गवाही के हो र गवाही कसरी प्रचार गर्ने, किन प्रचार गर्ने र के कुराले गर्दाखेरि चाहिँ हामी गवाही प्रचार गर्न सकिरहेका छैनौँ भन्ने कुराहरू आज म भन्न चाहन्छु। हाम्रो जीवनमा परमेश्वरले गर्नुभएको भलाइको कामहरूलाई प्रचार गर्नु हाम्रो जिम्मेवारी हुन्छ। यसरी नै हामीले हाम्रो परमेश्वरको राज्यलाई फैलाउने हो। हामीले परमेश्वरलाई दिन त केही पनि सक्दैनौँ, तर हाम्रो जीवनमा गरेको भलाइको कामलाई त हामीले उहाँको महिमाको निम्ति प्रचार गर्नुपर्दछ। हामीले परमेश्वरबाट पाएको अनुग्रहहरू जति हामी अरूलाई बाँड्छौँ त्यति नै हामीलाई आशिष हुन्छ। किनभने गवाही भन्ने कुरा लुकाउने चिज होइन, यो चाहिँ खोल्ने चिज हो। जति खोल्छौँ त्यति हामी आफै पनि आत्मिक जीवनमा बढ्छौँ र अरूहरूलाई पनि हामीले प्रेरणा दिइरहेका हुन्छौँ। गवाही भनेको के हो? नेपाली भाषामा यसलाई देखेको जानेको घटनाको बारेमा दिइने बयान अथवा मुद्दा मामिलामा अदालतमा गएर दिइने बयान वा साक्षी वा प्रमाण भनेर भन्दो रहेछ। अब हामी पनि एक हिसाबले येशू ख्रीष्टमाथि विश्वास गरेर हाम्रो जीवनमा के कस्तो परिवर्तन आयो, के कस्तो कुरामा हामीले लाभान्वित भयो, के कुरामा हामीले हाम्रो समस्याको समाधान भयो, कसरी हामी चङ्गाई प्राप्त गर्यौँ, कसरी हामीले हाम्रो हृदयमा उद्धार र शान्ति पाएका छौँ, कसरी हाम्रो पुरानो बिग्रिएको जीवन अहिले सुधार भएको छ भन्ने कुराको वर्णन गर्नु, भन्ने कुराको प्रमाण दिनु जीवन गवाही हो। र यसको निम्ति परमेश्वरले हाम्रो जीवनमा गर्नुभएको कुराहरू हामीले बोल्यौँ भने यो चाहिँ हामीले परमेश्वरको राज्यमा टेवा पुर्याइरहेका हुन्छौँ। अब गवाही किन दिने भन्ने हुन्छ। एउटा कुरा त यदि हामीले गवाही दियो भने यो हाम्रो गवाही अरूको निम्ति हौसला, आशा र प्रेरणाको कारक बन्न सक्छ। यदि परमेश्वरले हाम्रो जीवनमा काम गर्नुभयो भने उनीहरूको जीवनमा पनि त परमेश्वरले काम गर्नुहुन्छ नि, हैन? अनि यो एउटा सुसमाचार पनि हुन सक्छ, नयाँ आत्माहरू बाँच्न सक्छन्। हामीले वचनमा भएअनुसार सुसमाचार सुनाउन खोज्छौँ। कहिलेकाहीँ बाइबलको पदहरूलाई हामीले निकालेर कसैलाई सुसमाचार सुनाउँदा उहाँहरूले नबुझ्नु होला, तर हाम्रो गवाही त उहाँहरूले बुझ्नुहुन्छ सजिलैसँग। त्यसकारणले गवाही एकदमै महत्त्वपूर्ण छ। अनि जब हामीले एकअर्कालाई गवाही सुनाउँछौँ, अविश्वासीलाई मात्र होइन, विश्वास गर्ने, अविश्वासी भन्नुको मतलब येशू ख्रीष्टलाई विश्वास नगर्नेलाई मात्र होइन, विश्वास गरिसकेको मान्छे पनि कतिपय अवस्थामा निराश हुन्छ। अनि जब हामीले गवाही सुनाउँछौँ, एउटा कुरा त हामी आफैलाई आत्मिक जीवनमा बलियो गराउँछ, अनि अर्को कुरा भनेको त्यो व्यक्तिले जसले विश्वास गरिसकेको छ तर विश्वासमा अगाडि बढ्न सकिरहेको छैन, उसलाई पनि यसले सहायता गर्छ। अनि अर्को कुरा परमेश्वरको महिमाको निम्ति केही पनि लाभ नहुने देखे तापनि हाम्रो जीवनमा परमेश्वरले गर्नुभएको कामलाई त हामीले भन्नै पर्छ, परमेश्वरकै महिमाको लागि भए पनि। किनभने हाम्रो जीवनमा भएको कार्यहरू जब हामीले वर्णन गर्छौँ त्यहाँनिर परमेश्वरको महिमा भइरहेको हुन्छ। र यो फेरि येशू ख्रीष्टको आज्ञा पनि हो। उहाँले के भन्नुभयो? तिमीहरू पृथ्वीको छेउसम्म मेरो गवाही बन्नेछौ, मेरो साक्षी बन्नेछौ भनेर चाहिँ भन्नुभएको छ। भनेपछि मानिसहरूले प्रमाण खोज्छ, येशू ख्रीष्ट के वास्तवमै मुक्तिदाता हुनुहुन्छ त? त्यसको ठोस प्रमाण तपाईँ र म हो, किनभने उहाँले हामीलाई मुक्ति दिनुभएको छ। हो, किनभने उहाँले हामीलाई चङ्गाई गर्नुभएको छ। हो, येशू ख्रीष्ट नै मुक्तिदाता हो, किनभने उहाँले हाम्रो हृदयमा शान्ति दिनुभएको छ, उहाँले हामीलाई सम्पन्नता दिनुभएको छ। यसरी हामीले भन्यौँ भने उहाँहरूलाई पनि आशा, हौसला बढ्छ, परमेश्वरको पनि महिमा हुन्छ, तपाईँको आफ्नै आत्मिक जीवन पनि वृद्धि हुन्छ। तर कहिलेकाहीँ हामी गवाही दिनबाट रोकिरहेका हुन्छौँ। किन? एउटा कुरा त डरले, ओहो म त बोल्न जान्दिनँ कि, म बोल्न जानेन भने अरूले के भन्ला भन्ने किसिमका हामीमाथि डर आउँछ, लाज आउँछ, हामी बोल्नको लागि एकदमै डराउँछौँ। आत्मसन्देह भन्छ, भनेको कन्फिडेन्ट नहुने, मेरो गवाही त त्यस्तो विशेष छैन, केही खासै छैन मेरो गवाही। अब अरूको गवाहीमा त मान्छेहरूले पुरा घृणा गरेर मर्न लागेको बेलामा प्यारालाइसिस भएको मान्छे निको भएको छ, होइन, घरबाट निकालेको छ, गाउँले बहिष्कार गरेको छ, मर्ने स्थितिमा थियो, तर मेरो गवाही त एकदमै साधारण छ भनेर चाहिँ मान्छेहरूले चाहिँ कतिजनाले चाहिँ गवाही भन्दैन। तर हामी डराउने होइन, हाम्रो गवाही सानोभन्दा सानो चिज पनि हामीले त्यहाँ परमेश्वरको भलाइ देखेको हुनुपर्दछ। कोही कोही मान्छेहरूले चाहिँ समय र अवसर पाउँदैनन्। मण्डलीमा हामीले गवाही दिने एउटा समय छुट्याउनुपर्छ। हो, कुनै कुनै मण्डलीमा अलिकति ठुलो सङ्ख्यामा हुँदा गवाही दिन समय नहोला, त्यो अवस्थामा घरेलु सङ्गतिमा भए पनि हामीले गवाही दिने अवसरहरू मिलाउनुपर्छ, छोटो छोटो सानो सानो समूहमा। किनभने गवाईहरू जब हामीले सुनाउँछौँ तब यसले हामीलाई दबाईको काम गर्छ। हामीले समय र अवसर दिनुपर्छ परमेश्वरको महिमाको निम्ति, परमेश्वरले हाम्रो जीवनमा गर्नुभएको कामहरू सेयर गर्नको निम्ति हामीले अवसर दिनुपर्छ र अवसर खोज्नुपर्छ। त्यसपछि कहिलेकाहीँ शैतानले पनि निर्देशन दिन्छ, तैँले गवाही नभन्। कहिलेकाहीँ हो मैले गवाही भनौँ कि नभनौँ, भनौँ कि नभनौँ भन्दाखेरि शैतानले नभन्, होइन, बाठो हुनु पर्दैन भन्ने किसिमको सोचहरू हालिदिन्छ। त्यस कारणले तपाईँसँग भएको गवाहीलाई तपाईँले भन्नै पर्ने हुन्छ। परमेश्वरबाट अगुवाई पाएर तपाईँले जाने पनि नजाने पनि परमेश्वरले दिनुभएको कुरा तपाईँले मुख खोल्नुहोस्, पवित्र आत्माले तपाईँलाई सहायता गर्नुहुन्छ। म बोल्न जान्दिनँ भनेर नभन्नुहोस्, एकपटक मुख खोलेपछि परमेश्वरले तपाईँलाई सहायता गर्नुहुन्छ। कोही कोही मान्छे चाहिँ गवाही बिगार्छन्, खराब आचरण है भनेको गवाही त राम्रो छ तर अहिले चाहिँ उसले रक्सी खाइरहेको छ। पहिला त परमेश्वरले उसलाई बचाउनु भएको, तर अहिले चाहिँ उसको जीवन संसारिक छ। व्यभिचार गर्ने मान्छेहरूलाई उसले सपोर्ट गरिरहेको छ भने यहाँनिर के भइरहेको छ भन्दाखेरि चाहिँ खराब आचरणले पनि गवाहीबाट रोक्दछ। त्यसकारणले खराब आचरणबाट हामी छुटकारा प्राप्त गर्नुपर्छ। कहिलेकाहीँ हामीले आफूले आफूले अयोग्य ठान्छौँ, ओहो मैले गवाही दिन योग्यको छैन कि के हो म जस्तो हामी मान्छौँ। तर यदि त्यसो हो भने हामीले पश्चाताप गरेर आजबाट नै परमेश्वरले मेरो पाप अधर्म क्षमा गर्नुभएको छ, अब उपरान्त म त्यो पाप फेरि डोहोऱ्याउँदिनँ, जानी जानी डोहोऱ्याउँदिनँ भन्ने कुरा गरेर हामी परमेश्वरमा आफ्नो विवेकलाई सफा गर्नुपर्छ अनि हामी बोल्न सक्छौँ। कोही कोही चाहिँ ज्ञानको कमी हुन्छ, त्यस कारणले गर्दा गवाही तपाईँले कपीमा लेख्नुपर्छ। हेर्नुहोस् है, कतिजना मान्छेले भन्छ पवित्र आत्माले जे दिनुहुन्छ त्यो बोल्ने होइन, हाम्रो दिमाग हो, हामी कहिलेकाहीँ बिर्सन्छौँ, जतिसुकै जान्ने मान्छेले पनि बिर्सेको हुनसक्छ। त्यसैले गवाहीहरू छोटकरीमा लेख्ने हो। एकैपटक प्रचार गर्न खोज्यो भने धेरै घटनाहरू आउँछ अनि हाम्रो मनमा धेरै घटनाहरू आएपछि हाम्रो त्यो ब्यालेन्समा जान सक्दैन, सिस्टमेटिक वेमा जान सक्दैन, भन्न खोजेको कुराहरू बुझिँदैन। त्यस कारणले लेख्न चाहिँ तपाईँले कोसिस गर्नुपर्छ र लेख्दै गर्दा तपाईँले गहिरोसँग प्रार्थना गर्नुहोस् अनि विस्तृतमा वर्णन गर्दै लेख्नुहोस्, छोटो छोटो गवाही बनाउनुहोस्। धेरै लामो मान्छेहरूलाई मन पर्दैन, तपाईँको स्टोरी सुन्न कसैलाई पनि रहर छैन, तर परमेश्वरले तपाईँको जीवनमा गर्नुभएको कामलाई तपाईँले छोटो छोटोमा व्याख्या गर्नुभयो भने त्यो चाहिँ इन्ट्रेस्टिङ हुनसक्छ। आत्माको अगुवाईमा गर्नुहोस्, नडराउनुहोस् है त। त्यस कारणले गर्दाखेरि तपाईँले आजैबाट आफ्नो गवाहीलाई कपीमा लेख्ने कोसिस गर्नुहोस्। गवाही हामीलाई पनि सेयर गर्नुहोस्, हामी पनि अरूहरूको गवाही के गर्छौँ भन्दाखेरि खिच्छौँ अनि सेयर गर्छौँ। अनि त्यो सेयर गरेपछि धेरै मान्छेहरूले प्रभुमा विश्वास गर्नुहुन्छ, किनभने उहाँको जीवनमा परमेश्वरले काम गर्नुभएको छ भने तपाईँको जीवनमा किन गर्नुहुन्न भन्ने, अथवा मेरो जीवनमा किन गर्नुहुन्न, गर्न सक्नुहुन्छ, त्यही परमेश्वर हुनुहुन्छ भनेर धेरै मानिसहरूले परमेश्वरको सुसमाचारलाई सुन्ने र उहाँलाई चिन्ने अवसर पाउनुहुनेछ। धन्यवाद सबैजनालाई, जय मसीह।